नमस्ते भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा मैले 48 सम्मको क्वेसन एन्सर एक्सप्लेन गरेको थिएँ। अब त्योभन्दा पछिको नम्बरहरू म यहाँ एक्सप्लेन गर्दैछु। सो 49 है, के छ क्वेसन हेर्नु त। A mobile set was sold for 36,000 gaining 20% profit and cost है। एउटा मोबाइल सेटलाई चाहिँ 36,000मा बेच्यो 20% प्रफिटमा। What was the cost price of the mobile set? त्यो मोबाइल सेटको कस्ट प्राइस कति थियो त भनेर सोधिएको छ है। अनि if you sells it for 40,000 how much more would he gain? यदि 40,000मा बेच्यो भने चाहिँ उसलाई कति धेरै नाफा हुन्छ त सुरुको नाफाभन्दा भनेर चाहिँ सोधिएको छ है। सो अब स्टार्ट गरौँ। सो दुईवटा कन्डिसन रहेको छ यहाँ। पहिलो कन्डिसनमा के छ हेर्नु त। सो फर्स्ट कन्डिसनमा उसले बेचेको चाहिँ 36,000मा है, अनि गेन त्यसमा 20% छ। अब कतिमा किन्यो भन्ने कुरा निकाल्नको लागि चाहिँ कस्ट प्राइस निकाल्नको लागि चाहिँ फर्मुला छ SP into 100 divided by 100 plus profit percent है। सो अब कति भयो हेरौँ। सेलिङ प्राइस 36,000 छ इन्टु 100 अनि by 100 plus profit percent 20। So 36 1 2 3 तिनवटा जेरो र अर्को दुईवटा जेरो है, अनि बाई 120। अब यो गऱ्यो भने 10ले काट्यो, पहिला 10ले काटौँ 12 होइन, यो 10ले काट्दा एउटा जेरो हट्छ, 5 0 थियो, अब 4 0 1 2 3 4 है। अब 12ले यसलाई काट्दा 12 3 जा होइन 36, भनेपछि 4 0 1 2 3 4 भनेको 30,000 भयो। So therefore CP was rupees 30,000। उसले त्यो मोबाइल सेट चाहिँ 30,000मा किनेको रहेछ है। अब सेकेन्ड कन्डिसनमा हो होइन, if he sells it for 40,000, उसले 40,000मा बेच्यो भने चाहिँ कति बढी गेन गर्छ। सो अब गेन कम्पेरिजन गर्नु छ, त्यसो भए ओरिजिनल गेन पनि कति हो खोज्नु होइन। सो इनिसियल गेन कति भयो त, इनिसियल या ओरिजिनल जुन भनिन्छ। सो इनिसियल गेन सुरुमा भएको गेन चाहिँ एसपी माइनस सिपी गर्दा उसले बेच्यो, किनेको चाहिँ 30,000, बेच्यो 36,000, भनेपछि डिफरेन्स 6,000 चाहिँ उसलाई प्रफिट भएको रहेछ है। सो सुरुमा उसलाई गेन भएको 6,000 हो। अब सेकेन्ड कन्डिसनमा जाउँ। सेकेन्ड कन्डिसनमा चाहिँ यदि उसले त्यो मोबाइल सेटलाई चाहिँ 40,000मा बेच्ने हो भने कति बढी गेन हुन्छ भनिएको छ है। सो सेकेन्ड केसमा सेलिङ प्राइस चाहिँ 40,000 छ र किनेको उसले 30,000 हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो होइन। सो अब गेन भनेको डिफरेन्स एसपी र सिपीको है। सो उसले 40,000मा बेच्यो जुन चाहिँ सुरुमा उसले 30,000मा किनेको थियो, भनेपछि 10,000 चाहिँ गेन भयो है। उसलाई सुरुमा गेन भनेको 10,000 भएको छ। अब कुरा के रह्यो त, कति बढी गेन भएको त पहिलाभन्दा होइन। सो सुरुमा उसलाई गेन भएको 6,000, अहिले गेन 10,000 छ। सो यो गेन के छ त, सुरुको गेनभन्दा बढी छ। कतिले बढी छ त होइन, 6,000 चाहिँ भन्दा 10,000 4,000ले बढी छ है। सो एडिसनल गेन भन्दा हुन्छ है। So additional gain equal to new gain minus original gain. So नयाँ गेन उसलाई 10,000 भएको होइन, यो गेन चाहिँ सुरुको गेन 6,000 भन्दा 4,000ले चाहिँ बढी भयो। सो that's it भयो। ओके, अब 50 नम्बर छ होइन। अब यसमा चाहिँ के छ, there are 40 science books and 60 GK books. So what is the greatest number of students whom these books can be divided equally? यो क्वेसन चाहिँ एचसीएफ एलसीएमसँग रिलेटेड छ। अब कन्डिसन के छ त, त्यहाँ बुकहरू छन् 40वटा बुक साइन्स बुकहरू र 60वटा जीके बुकहरू छन्। So greatest number of students खोज्नु छ जसलाई चाहिँ यो बुकहरू चाहिँ इक्वली बाँड्नु मिलोस्। त्यो भनेको चाहिँ के हुन्छ त, HCF, highest common factor of those two numbers है। अब यो गर्नको लागि चाहिँ पहिला यसलाई म मेट्छु, गरिदिन्छु है।
So number of science book चाहिँ 40वटा छ हैन। अनि जीके बुक्स चाहिँ 60वटा छ। So greatest number of students whom these books can be divided equally भनेको चाहिँ HCF हुन्छ है। सो यो दुईटाको HCF खोजौँ। सो HCF खोज्नलाई फ्याक्टर गरौँ है। सो 40लाई फ्याक्टराइज गऱ्यो भने 220 हैन, 210 अनि 25 हैन। अनि 60लाई फ्याक्टराइज गऱ्यो भने 230, 215, 3 5 है। सो 40 भनेको हाम्रो 2 into 2 into 2 into 5 अनि 60 भनेको 2 into 2 into 3 into 5। So यसमा कमनहरू 2 भयो, अर्को 2 भयो र 5 भयो कमन फ्याक्टर है। So HCF equal to product of common factors. So common factor 2, 2 र 5। सो 4 5 चाहिँ 20 भयो। सो यसको मतलब के भयो त, these books can be divided equally to the 20 number of students. Yeah, highest number of students whom these books can be divided equally is 20. Right? Okay, अब 50 सम्म भयो, त्यो पछिको नम्बर छ है त। ओके, अब 51 देखि 55 सम्मको लिन्छु म। अब 51 मा के छ हेर्नु त, LCM and HCF of two numbers are 120 and 20 respectively है। कुनै दुईटा नम्बरको LCM र HCF चाहिँ 120 र 20 छ भनेर भनिएको छ। If first number is 40, find the second number. First number यदि 40 हो भने सेकेन्ड नम्बर चाहिँ कति हो भनेर सोधिएको छ है। सो यसमा रिलेसन भनेको LCM into HCF है equal to first number into second number. यो रिलेसन चाहिँ हामी प्रयोग गर्छौँ है। सो अब LCM 120 छ, HCF चाहिँ 20 छ दुईटा नम्बर मध्ये, दुईटा नम्बरको चाहिँ। अनि त्यो दुईटा नम्बर मध्ये एउटा नम्बर चाहिँ 40 छ भनेको छ है। सो 40 इन्टु सेकेन्ड नम्बर भनेपछि यो 120 into 20 as it is राखेर 40 जुन मल्टिप्लाई छ त्यो डिभाइडमा लगिदिउँ। So equal to second number है। सो 40ले 120 3 टाइम्स जान्छ, 3 इन्टु 20 60 भयो। So second number is 60. Therefore second number is 60. So भन्यो है, यो भयो 52। अब 53 जाउँ। अब 53 मा क्वेसन छ, a triangular shape object has three sides, 12 meter, 8 meter and 10 meter. So find the total perimeter of 20 pieces of such objects है। सो कुनै एउटा ट्रायङ्गुलर सेप भएको कुनै सामानको चाहिँ तिनवटा साइडहरू चाहिँ यहाँ दिएको छ, 12 मिटर, 8 मिटर र 10 मिटर है। त्यस्तो आइडेन्टिकल सेम पिस चाहिँ 20वटा पिसहरू छन् भने त्यसको टोटल पेरिमिटर कति हुन्छ भनेर सोधिएको है। सो पहिला एउटा ट्रायङ्गुलर पिसको पेरिमिटर खोज्नु पर्यो र 20ले मल्टिप्लाई गरेर 20वटा पिसको पेरिमिटर खोज्ने है। सो यस्तो हुन्छ। So perimeter of one object, perimeter of one triangular object, एउटा ट्रायङ्गुलर अब्जेक्टको पहिला पेरिमिटर खोज्नु, त्यो तिनवटा साइडलाई जोड्ने हो है। सो त्यो भनेको 12 मिटर, 8 मिटर र 10 मिटर। सो जोड्दा 30 मिटर बन्यो है। अब त्यो पछि 20वटा पिसहरू छन् सेम है। So total perimeter of 20 such objects, त्यस्तो 20वटा अब्जेक्टको चाहिँ पेरिमिटर निकाल्न 20 इन्टु 30 मिटर है, यो 600 मिटर हुन आउँछ। सो यो नम्बर भयो 53 है। अब 53 र 54, 53 भयो, 54 र 55 है।
यसको लागि चाहिँ म यहाँ तल लान्छु यसलाई। अब 54 नम्बरको लागि हेरौँ। A circle shaped plate has radius of 21 centimeter. एउटा सर्कल सेपको जुन प्लेट छ, एउटा गोलो जुन प्लेट छ, त्यसको रेडियस चाहिँ 21 सेन्टिमिटर दिएको छ है। So what is the total circumference of 40 same plates kept in buffet है। सो यस्तो कुरा भयो हेर्नु, एउटा सर्कुलर प्लेट छ र त्यो सर्कुलर प्लेटको हामीलाई चाहिँ रेडियस दिएको छ है। रेडियस चाहिँ कति दियो त 21 सेन्टिमिटर है। So what is the total circumference of 40 same plates kept for buffet है। कुनै डिनरको लागि चाहिँ जस्तो 40वटा प्लेट राखिएको छ भने चाहिँ त्यसको टोटल पेरिमिटर चाहिँ या टोटल सर्कमफरेन्स चाहिँ कति हुन्छ भनेर सोधिएको छ। सो पहिला हामी एउटा प्लेटको नि सर्कमफरेन्स खोज्छौँ है त। सो रेडियस हामीसँग 21 सेन्टिमिटर छ। So circumference equal to 2 pi r. So 2 into pi भनेको 22 by 7 in radius 21 centimeter है। So 7 ले 21 काट्छ 3 times है। So 44 into 3 centimeter यो भनेको 3 4 12, 3 4 12 13। So 132 centimeter चाहिँ एउटा प्लेटको सर्कमफरेन्स भयो है। So therefore circumference of one plate, एउटा प्लेटको सर्कमफरेन्स 132 सेन्टिमिटर है। अब एउटाको आयो भने त्यहाँ प्लेटहरू जस्तो 40वटा छ, सो 40वटाको सर्कमफरेन्स खोज्नु मिल्यो। So total circumference of 40 plates, total circumference of 40 such plates है। त्यस्तो 40वटा प्लेटको सर्कमफरेन्स भनेको 40 into 132 centimeter हुने भयो है। So 4 2 8, 4 3 12, 1 4 5, ल 50 to 80 centimeter चाहिँ जम्मा टोटल 40वटा प्लेटको सर्कमफरेन्स बन्न गयो है। अब नम्बर जाउँ 55 को। अब यसमा के छ हेर्नु। An equilateral triangle shaped object has measure of side 10 centimeter है। एउटा equilateral triangle shape को object छ, त्यसको साइडको मेजर चाहिँ 10 centimeter छ। So what is the total perimeter of 50 triangles of same size है। सो यसमा यस्तो कन्डिसन भयो है, डायग्रामबाट हेर्नु एकचोटि। कुनै ट्रायङ्गुलर अब्जेक्ट छ जसको मेजर चाहिँ 10 सेन्टिमिटर छ र यो ट्रायङ्गल चाहिँ के सेपमा छ त इक्विल्याटरल ट्रायङ्गलको सेपमा छ, तिनटै साइडहरू इक्वल छन् है। सो एउटा साइडको लेन्थ हामीलाई 10 सेन्टिमिटर दिएको छ। अब यसको पेरिमिटर खोज्नु पर्यो, 50वटा सेम ट्रायङ्गलको पेरिमिटर खोज्नुको लागि है। So perimeter of one equilateral triangle खोज्नु है त। So perimeter of one equilateral triangle, कुनै एउटा इक्विल्याटरल ट्रायङ्गलको पेरिमिटर खोज्नु, त्यो भनेको 3a, तिनवटा सेम साइड हो। So 3a, so 3 into a गर्दा 3 into 10 centimeter, यो भनेको 30 सेन्टिमिटर भयो एउटा चाहिँ इक्विल्याटरल ट्रायङ्गलको पेरिमिटर है। अब एउटा पछि हामीलाई यहाँ 50वटाको सोधिएको छ होइन। So total perimeter of 50 such triangles, total perimeter of 50 such equilateral triangles. अब 50 को निकाल्दा 50 into 30 centimeter गर्नु पर्यो हैन। सो 1500 सेन्टिमिटर हुने भयो है। सो 1500 सेन्टिमिटर है। सो यो 55 सम्मको भयो। अब 55 पछिको अर्को नम्बर जाउँ। ओके, सो म 56 देखि लिँदैछु। ल, अब 56 मा के छ त? Identify 3 points on the line, then fill the points on the graph to draw the line भनेको छ है। सो अब यो कस्तो कन्डिसन हो भन्दा ग्राफको कुरा भयो है, ग्राफ बनाउने कुरा। हामीलाई 3x plus y equal to 10 मा पर्ने तिनवटा पोइन्टहरू आइडेन्टिफाई गर्नु भनिएको छ र त्यो पोइन्टहरू चाहिँ ग्राफमा भरेर स्ट्रेट लाइन बनाउनलाई भनिएको छ है। ल, अब फर्स्ट म यसमा पर्ने कुनै तिनवटा पोइन्टहरू आइडेन्टिफाई नै गर्छु। So here given equation 3x plus y equal to 10 है। सो y single coefficient छ, सो यसलाई 10 minus 3x गर्दा हुन्छ हैन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त, टेबल बनाएर तिनवटा पोइन्ट हामीले यहाँ चाहिँ भर्नु पर्यो है। सो यसमा x y भनेर भर्नु। अब x को भ्यालु भर्दा सजिलो होला है। सो y भर्यो भने त यहाँ फेरि उता 10 लगाउनु पर्यो, फेरि डिभाइड गर्नु पर्यो, अप्ठ्यारो हुन्छ। सो y को सट्टा x राख्नु है। सो x को भ्यालु अब आफ्नो चोइस हो, जति राख्दा नि हुन्छ है। So put x equal to 4 राखिदिउँ हैन। सो 4 राख्यो भने अब y कति आउँछ त है। So 10 minus 3 into x 4 राखेको, so y equal to 10 minus 12, so y equal to minus 2 आयो है। सो x लाई हामीले 4 राख्दाखेरि y को भ्यालु चाहिँ आयो -2। सो एउटा पोइन्ट चाहिँ हाम्रो 4, -2 भयो है। अब फेरि अर्को पोइन्ट हालौँ हैन। So put x equal to अब आफ्नै चोइस हो, 2 हालिदिन्छु है। So y equal to 10 minus 3 into 2, so 10 minus 6 y चाहिँ 4 आयो है। सो अर्को पोइन्ट चाहिँ हाम्रो 2, 4 भयो। सो x 2 राख्दाखेरि हाम्रो y चाहिँ 4 आएको भयो है। फेरि एउटा अर्को भ्यालु हालौँ हैन, र आफ्नो चोइस जति हाल्दा नि हुन्छ है। So put x equal to ल 4 हालेँ, 2 हालेँ, अब 3 हालिदिन्छु हैन यसरी। सो 3 राखेँ भने हैन, सो x 3 राखेँ, so y equal to 10 minus 3 into 3, so 10 minus 9, so y equal to 1। So यसको मतलब के भयो त, एउटा अर्को पोइन्ट चाहिँ 3, 1 भयो। सो तिनवटा पोइन्टहरू हाम्रो आयो, 4 minus 2, 2 4 र 3 1 है। अब यसलाई भरौँ है त। अब म यहाँ चाहिँ ग्राफ क्रिएट गर्छु है। ओके, सो ग्राफको लागि चाहिँ हैन, ओके यो ठिक हुन्छ ल। यहीँबाट म यहाँ चाहिँ एक्सिस क्रिएट गर्दैछु, यो सुरुको एक्स एक्सिस है। सो यसलाई एक्स एक्स ड्यास भनेर लेखौँ, एक्स एक्स प्राइम, अनि त्यसपछि अर्को वाइमा जाउँ, ल यो चाहिँ वाइ वाइ प्राइम र काटेको पोइन्ट चाहिँ ओरिजिन है। अब मैले चाहिँ यो ग्राफमा चाहिँ 1 बक्स बराबर 1 युनिट गरेँ है। सो मेजरिङ युनिट है। सो यसलाई चाहिँ स्केल भनौँ हैन। सो मैले स्केल चाहिँ के लिएको छु त, 1 बक्स हैन, 1 square box, 1 square box equal to 1 measuring unit। यो भन्न हामीले छुटाउनु हुँदैन है। कुन मेजर लिएको, कुन स्केलमा मेजर लिएको त्यो चाहिँ त्यहाँ स्पेसिफाई गर्नुपर्छ। प्रायः हामीले गर्ने, हामीलाई जुन ग्राफ पेपर प्रोभाइड हुन्छ इक्जाममा, त्यसमा चाहिँ 10 स्मल स्क्वायर बक्सलाई चाहिँ 1 मेजर युनिट लिने हो है। मैले चाहिँ यहाँ एउटा बक्सलाई चाहिँ एउटा मेजरिङ युनिट बनाएको छु। अब फर्स्ट भन्नु पर्यो 4, -2 है। सो 4 पोइन्ट काउन्ट गरौँ, 1 2, अब 4 गर्दाखेरि चाहिँ 4 पोजिटिभ छ, जहाँ यहाँ चाहिँ ड्यास छ, एक्स ड्यास why dash, त्यो भएतिर चाहिँ नेगेटिभ काउन्ट गर्ने हो है। एक्स चाहिँ लेफ्टमा नेगेटिभ, why चाहिँ तल आउँदा नेगेटिभ, अनि जहाँ ड्यास छैन एक्स why छ त्योतिर चाहिँ पोजिटिभ काउन्ट गर्ने हो। भनेको एक्स चाहिँ यहाँ राइट साइडमा पोजिटिभ हुन्छ भने वाइ चाहिँ माथि चाहिँ पोजिटिभ हुन्छ।
सो पहिला x positive 4 count गरौँ, 1 2 3 4 है। सो x 4 यो भयो है। अब y count गर्ने पालो। अब y त यहाँ -2 छ है, यो नम्बरमा यो पोइन्टमा y -2 छ। सो -2 काउन्ट गर्न चाहिँ माथि जाने होइन, तल आउने हो। र जहाँ चाहिँ x को स्टप भएको छ 4, त्यसैबाट चाहिँ 2 स्टेप चाहिँ तल आउने। ल, सो यो पोइन्ट चाहिँ हाम्रो के भयो त 4, -2 भयो है। सो फर्स्ट पोइन्ट भयो। अब सेकेन्ड पोइन्ट जाउँ। सेकेन्ड पोइन्टमा 2, 4 छ हो। सो 2, 4 भनेपछि हामीले के गर्नु पर्यो त्यसमा, अब x चाहिँ 2 गर्नु पर्यो, y चाहिँ 4 गर्नु पर्यो। अब x 2 गर्दा यो पोइन्ट भयो हैन, अनि y 4 भनेपछि अब पोजिटिभ गर्नु छ, त्यसैले माथि जानु पर्यो 1 2 3 4 है। सो यो पोइन्ट चाहिँ हाम्रो 2, 4 भयो है। अब त्यसपछि अर्को पोइन्ट छ 3, 1 है। सो 3, 1, x चाहिँ 3 y चाहिँ 1, 1 2 3 यो भयो, 1 चाहिँ माथि गर्नु पर्यो। ल, यो चाहिँ 3, 1 भयो है। अब तिनवटा पोइन्टहरू भइसकेपछि अब यो तिनवटा पोइन्ट जोइन गरेर हामीले लाइन चाहिँ ड्र गर्नु पर्यो है। सो लाइन ड्र गरौँ। सो एउटा पोइन्ट 2 4 र अर्को पोइन्ट 3 1 र अर्को पोइन्ट चाहिँ 4 -2 है। सो यति नै छोडिदिँदा नि हुन्छ, या यसलाई चाहिँ अब स्ट्रेच गरेर हैन लाइन बढाउँदा नि हुन्छ है। म यहाँ यो लाइनलाई बढाइदिन्छु यसबाट, ल यता बढाएँ, या चाहिँ फेरि उता माथि यसको माथि पनि बढाउँदा हुन्छ है। ल यति बढाइदिएँ। सो यो लाइन हाम्रो के भयो त, हामीलाई दिएको लाइन 3x है, 3x plus y equal to 10 line चाहिँ यो भन्ने कुरा हामीले देखाउन मिल्यो है। म एरोमा देखाइदिन्छु। सो this line is हैन 3x plus y equal to 10। अब अर्को नम्बर जाउँ। सो अर्को नम्बर छ हामीसँग 57 नम्बरमा। ओके, के छ हेर्नु त। So find any 3 points on the line 2x minus y equal to 12 and test whether 9 6 lies on the line or not है। सो ग्राफ बनाउनु पर्ने चाहिँ यहाँ छैन हैन, तर गर्नु के छ त, तिनवटा पोइन्ट खोज्नलाई भनेको छ र एउटा त्यही पोइन्ट दिएको छ, त्यो पोइन्ट चाहिँ यो लाइनमा पर्छ कि पर्दैन टेस्ट गर्नलाई भनिएको छ है। सो हामीसँग लाइन छ 2x minus y equal to 12, यो चाहिँ इक्वेसन अफ लाइन। अब यसमा बढे तिनवटा पोइन्टहरू खोज्नु पर्यो। अब यसमा विशेष सजग के हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ y जुन सिङ्गल छ त्यो माइनस छ है। सो यदि हामीले माइनस y यहीँ राख्ने हो भने चाहिँ 12 माइनस 2x भन्छ, 2x उता गयो माइनस 2x, तर यहाँ y negative आयो है। यो नेगेटिभलाई हटाउनु पर्ने हुन्छ माइनस कमन लिएर है। सो त्यो अब गाह्रो लाग्ला है। सो यसलाई म एभोइड गरेर म अर्को कुरा गर्छु। यसमा गर्छु के भने यो जुन y negative छ यसलाई पहिला उता राइट साइडमा लग्छु, 12 राइटमा छ हैन। सो माइनस y उता गयो प्लस y भयो, अनि यो 2x लेफ्टमा छ जे छ त्यही सार्यो, अनि 12लाई फेरि म लेफ्टमा ल्याउँछु। सो प्लस 12 छ, यहाँ आउँदा माइनस 12 है। So therefore y equal to 2x minus 12, so easily बन्यो है। अब तिनवटा पोइन्ट खोज्नलाई हामी चाहिँ यहाँ टेबल बनाऊँ। अब कुनै तिनवटा पोइन्ट चाहिँ हामी खोजौँ है। ल x y हैन। अब कतिदेखि राख्नु छ त्यो आफ्नो चोइस है। So when x equal to है कुनै भ्यालु राखौँ, 4 राखिदिउँ। So y equal to 2 into 4 minus 12, so y equal to 8 minus 12, so therefore y equal to minus 4। यसको मतलब चाहिँ पोइन्ट चाहिँ 4, -4 भयो। x जब 4 राख्यौँ y हाम्रो -4 आयो है। फेरि अर्को एउटा राखौँ, when x equal to अब 5 राखिदिन्छु। So y equal to 2 into 5 minus 12, so y equal to 10 minus 12, so y equal to minus 2 भनेको अर्को पोइन्ट। x 5 राख्दा y हाम्रो -2 आयो। सो अर्को पोइन्ट भनेको 5, -2 भयो। र फेरि अर्को एउटा पोइन्ट हालौँ। So when x equal to 7, ल X 7 हालेँ। So y equal to 2 into 7 minus 12, so y equal to 14 minus 12 है। सो यो गर्दा y भनेको 2 आयो। सो एउटा अर्को पोइन्ट भनेको 7, 2 भयो। x 7 राख्दा y चाहिँ 2 आयो। यसरी जुनसुकै तिनवटा पोइन्ट हामीले खोज्न सक्छौँ हैन। हामीले चाहिँ तिनवटा पोइन्ट यिनीहरू खोज्यौँ है। अब अर्को चाहिँ कुरा यहाँ छ, test whether 9 6 lies on the line or not. 9 6 चाहिँ यो लाइनको पोइन्ट हो कि होइन चाहिँ चेक गर्नलाई भनेको छ है। So putting 9 6 on the line भन्ने है, अन the equation yeah equation of the line है। सो राख्यौँ भने हामीसँग 2x minus y equal to 12 छ। यसमा x को ठाउँमा 9 राख्नु पर्यो, y को ठाउँमा 6 राख्नु पर्यो हैन। सो 9 2 18 minus 6 है। सो 12 आयो, दुईटै साइड ट्रु भयो है। सो यो यसको अर्थ के भयो त? So 9 6 lies on the line है। So therefore 9 6 lies on the line, त्यो लाइनमा 9 6 चाहिँ पर्ने रहेछ है। 57 नम्बर भयो है। अब 58 नम्बर जाउँ। अब यसमा क्वेसन के छ हेर्नु, सेम उस्तै कुरा हो हैन। यहाँ चाहिँ हामीलाई भर्नलाई भनेको छ है। Boxes given below relating to linear equation 2x minus y equal to 7, complete the following table with showing calculations. So हामीलाई इक्वेसन जे दिएको छ त्यो चाहिँ यहाँ 2x minus y equal to 7 छ हैन। अब यसलाई पहिला सिम्पल फर्ममा लेखौँ, अघिकै कुरा हो हैन। सो y यहाँ नेगेटिभ छ जुन सिङ्गल छ हैन। सो त्यसको भ्यालु त्यसबाट बनाउनको लागि चाहिँ हामी यो y लाई पहिला पोजिटिभ बनाउँछौँ, माइनस y उता लगाउँ प्लस y बनाइदिउँ है, 2x। अनि यो बनेपछि 7 लेफ्टमा ल्याउँ, 2x minus 7 equal to y है। सो देयरफोर y भनेको हाम्रो 2x minus 7 भयो। अब आफ्नो चोइस छैन कि यहाँ बनिएको छ यति भ्यालु लिने भनेर है। सो यहाँ चाहिँ अब y को भ्यालु छ हैन, x को भ्यालु छ, सो त्यो भ्यालुहरूबाट चाहिँ रिलेटेड चाहिँ भ्यालुहरू निकालेर बक्स भर्ने हो। सो सबभन्दा पहिला यहाँ चाहिँ y नै -2 छ है। So when y equal to -2, so y -2 राख्यो भने हैन y को ठाउँमा -2 अनि 2x minus 7। अब 7 लेफ्टमा ल्याउनु पर्यो, -2x -2 अनि -7 यहाँ लेफ्टमा आउँदा +7 हुन्छ, इक्वल टु 2x है। सो यो गर्दा गर्दा -2 प्लस 7 यहाँ भयो 5 है। So 5 equal to 2x। So यसले हामीलाई चाहिँ x को भ्यालु कति दिने भयो त 5/2 दियो, जुन भनेको 2.5 है। सो जब y को भ्यालु -2 राख्यौँ, x को भ्यालु हाम्रो कति आयो त 2.5 आयो। सो यहाँ x ठाउँमा चाहिँ 2.5 भनिकन राख्छौँ है। अब त्यो पछि अर्को भनेको फेरि नै के छ, x चाहिँ 2 छ है। So when x equal to 2 है, so 2x minus 7 y equal to हामीले के गर्यौँ 2x minus 7 गर्यौँ है। सो अब यसमा राखौँ x 2 राखौँ, 2 into 2 minus 7, so y equal to 4 minus 7, so y equal to minus 3 है। सो x 2 राख्दा y हाम्रो -3 आयो। अब फेरि अर्को हामीलाई y चाहिँ 4 दिएको छ, so when y equal to 4, so y 4 राख्यो भने x कति आउँछ भन्ने कुरा निकाल्नु है त। सो हामी के गरौँ त, हामीसँग भएको y equal to 2x minus 7 मा जाउँ हैन। सो y भनेको 4 भयो, 4 equal to 2x minus 7 है। सो अब 4 छ लेफ्टमा, 7 यता आउँदा प्लस 7 हुन्छ, equal to 2x, 7 4 जोडे 11, 11 equal to 2x। So x भनेको 11/2 आयो हैन, जुन भनेको 5.5 हुन्छ। ल, सो x चाहिँ 5.5 हुँदो रहेछ है। सो यसरी हामीले चाहिँ यो गिभन इक्वेसनको रिलेसनमा चाहिँ भ्यालु दिएको एक्स why कुन भ्यालु दिएको छ त्योबाट चाहिँ त्यसको रिलेटेड एक्स वाइहरू निकालेर हामीले टेबल भर्यौँ है। सो 58 नम्बरसम्म भयो है। अब योभन्दा अरू बाँकी नम्बर 59 देखि अनवर्डको नम्बरहरू चाहिँ म अब अर्को भिडियोमा बनाएर तपाईँहरूलाई बुझाउनेछु। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Keep learning, keep progressing. Thank you everyone.